यो एउटा स्याउ के कस्तो रातो राम्रो पनि हैन। अनि मैले एक बाइट लिएको थिएँ अनि कस्तो माथिबाट वान बाइट लिँदा त त्यो पछाडिको त्यो बोक्राको भाग मात्रै आउँछ नि त। अनि त्यो कस्तो मिठो के टेस्टी थियो हैन। तर मैले फेरि त्यो नचपाइकन त्यो वान बाइट लिएर हातमा लिएँ कि त्यो बाइट लिएको टुक्रालाई, तर के रहेछ भन्दाखेरि चाहिँ यसरी कुहिया रहेछ क्या भित्रबाट चाहिँ। अनि बाहिरको त्यो अलिकति बोक्रा खाएको मैले हैन, कस्तो मिठो छ क्या फेरि, अनि भित्र यसरी कुहिएको छ क्या। कतिवटा कुरा चाहिँ के भित्र अर्कै र बाहिर अर्कै पनि हुन्छ हैन। यसलाई धेरै तरिकाले बुझ्न सकिन्छ। कसै कसैको यसलाई सम्बन्धमा पनि लिन सकिन्छ, फ्रेन्डसिपमा अथवा कुनै पनि कुरामा लिन सकिन्छ। यसलाई एक किसिमले नेगेटिभ वेबाट हेर्ने हो भने चाहिँ भित्र नराम्रो भएर पनि बाहिर चाहिँ राम्रो तरिकाले बोल्ने, चाप्लुसी गर्ने, भित्र चाहिँ सोच राम्रो छैन अथवा हामीप्रति व्यवहार राम्रो छैन भित्रको सोचमा चाहिँ, तर बाहिर चाहिँ यस्तै यो स्याउको बोक्रा जस्तै कभर ओढेको अथवा गुलियो मिठो बोल्ने भनेर पनि लिन सकिन्छ भने अर्को चाहिँ कतिपटक मानिसहरू भित्रभित्र केही नभइकन पनि हैन, खोक्रो भएर पनि, गलेर पनि, अनि कतिवटा कुरा आफूसँग नभएर पनि त्यो अवस्थामा पनि हैन कतिपटक बाहिर चाहिँ स्वाद दिइरहेको हुन्छ। सकिन्जेलसम्म चाहिँ भनौँ न उसको स्वाद उसले छोडेको हुँदैन भन्ने कुरा पनि बुझ्न सकिन्छ जस्तो लागेको यो एप्पललाई देख्दाखेरि। अनि हामीले कसरी लिने भन्ने कुरा पनि रहेछ। अब यो भित्रको कुहिएको त काम पनि छैन, यसलाई गलाउँदै सडाउँदै गएको पनि रहेछ नि त होइन। र पनि उसले उसको मिठास यहाँ दिन छोडेको छैन क्या। बाहिरको त साँच्चीकै मैले भनेको एकदमै टेस्टी छ यो चाहिँ, तर भित्र यस्तो छ। यसलाई अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ? मैले चाहिँ अब यो स्याउ त निर्दोष छ होइन, स्याउको के दोष, र पनि अब भित्र कुहिएर पनि बाहिर उसले मिठास चाहिँ दिइरहेको रहेछ। अब खान उपयुक्त भएन। अनि कतिपटक चाहिँ अब यसलाई अघि मैले भनेको जस्तो भित्र नराम्रो भएर नि बाहिर दिने खालका मानिसहरू पनि हुन्छन्। त्यो चाहिँ चाप्लुसी गर्ने अथवा राम्रो जस्तो गरे जस्तो गर्नेहरू पनि हुन्छन्, भित्रभित्र कुहिएको पनि हुनसक्छ। यो चाहिँ फ्रुट्स हो, यो फ्रुट्सलाई त दोष हुँदैन, तर यही कुरा मानिसको जीवनमा भयो भने चाहिँ त्यति राम्रो हुँदैन। कतिपटक चाहिँ हामीलाई थाहा नहुन सक्छ बाहिर। अर्को एउटा कुरा चाहिँ मलाई यो बोल्दै गर्दा याद आएको चाहिँ होइन, कहिलेकाहीँ मान्छे बाहिर हेर्दाखेरि उसको ऊ कस्तो छ, उसको भित्र के भइरहेछ भन्ने कुरा नि हामीलाई थाहा हुँदैन कि उसलाई दुःख छ कि गाह्रो छ कि दुखेको छ कि बिरामी छ कि होइन पीडामा छ कि अनि होइन के अप्ठ्यारो अवस्थामा छ कि हामीलाई थाहा हुँदैन। तर उसले बाहिर चाहिँ होइन हाँसिरहेको हुनसक्छ, बाँचिरहेको हुनसक्छ, हिँडिरहेको खाइरहेको हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। ओके, जस्ट एउटा इक्जाम्पल मात्रै। जे होस् यो अब बाहिर जस्तो छ भित्र पनि त्यस्तै भइदिएको भए चाहिँ उपयुक्त हुन्थ्यो, खान योग्यको हुन्थ्यो, राम्रो हुन्थ्यो। अनि अर्को कुरा यसमै जोड्न मन लागेको चाहिँ बाहिरी सुन्दरता र भित्री सुन्दरतामा पनि हामीले चाहिँ हाम्रो शरीरको कतिवटा अङ्ग प्रत्यङ्ग भित्र गुप्तमा रहेका अङ्गहरू पनि छन्, बाहिर पनि छ होइन। अनि हामी चाहिँ भित्रैबाट अब यो बिस्तारै बाहिर कुहिँदै आउँथ्यो होला केही दिन राखेको भए। जे होस् हामीले भित्र बाहिर सबैलाई नै स्वास्थ्य राख्न सक्यौँ भने चाहिँ फेरि त्यो पनि स्वास्थ्य कुरा हो, त्यसलाई स्वास्थ्य भन्न सकिन्छ होइन। अब यसलाई हेर्दाखेरि यस्तो भयो, कहिलेकाहीँ हामीलाई लाग्छ नि म एकदम ठिक छु भन्ने अवस्थामा अथवा ऊ ठिक छ भनेर जज गरिरहेको अवस्थामा भित्र ठिक नहुन पनि सक्छ क्या, बिरामी भएको पनि हुनसक्छ। भन्न खोजेको मतलब उसको सोचमा, उसको शरीरमा, उसको आत्मिक जीवनमा जेमा पनि हुनसक्छ। ओके,